अन्ततः अन्तिम समयमा अमेरिका र इरानबीच 2 हप्ता युद्धविराम गर्ने सहमति भएको छ। युद्धविरामको घोषणा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका हुन्। इरानले पनि युद्धविराम सम्झौता भएको पुष्टि गरेको छ। पाकिस्तानको मध्यस्थतामा युद्धविराम सम्झौता भएको उल्लेख गर्दै ट्रम्पले यसका लागि इरानबाट 10 बुँदे प्रस्ताव आएको जानकारी दिएका छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले अमेरिकाले आफ्नो 10 बुँदे प्रस्ताव स्वीकार गरेको दावी गरेको छ।
अन्ततः अन्तिम समयमा आएर अमेरिका र इरानबीच 2 हप्ता युद्धविराम गर्ने सहमति बनेको छ। यो सँगै झण्डै 6 साता लामो युद्धले साताको अस्थायी विराम पाएको छ। अन्तर्राष्ट्रिय समुदायले राहतको सास फेरेको छ। यो प्रारम्भिक कदमले स्थायी शान्तिको बाटो खोल्ने आशा जगाए पनि युद्धविरामको पूर्ण कार्यान्वयनमा अझै धेरै चुनौतीहरू बाँकी नै छन्। अबको मुख्य पक्ष इरानको 10 बुँदे शर्तलाई मानिएको छ। इरानले आक्रमण पूर्ण रूपमा अन्त्य, अमेरिका र इजरायललाई सबै सैन्य आक्रमण बन्द, आर्थिक लगायत सबै प्रतिबन्ध हटाउने, जफत भएको स्थिर सम्पत्ति फिर्ता गर्ने, युद्धविराम मात्र होइन युद्धको पूर्ण अन्त्य गरिनुपर्ने, सबै अमेरिकी सेना फिर्ता, इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डाबाट अमेरिकी सेना फिर्ता गर्नुपर्ने, युद्धका क्रममा भएका क्षति बापत आर्थिक मुआब्जा र पुनर्निर्माणको व्यवस्था, होर्मुज स्ट्रेटमा इरानको नियन्त्रण हुनुपर्ने, होर्मुज स्ट्रेटबाट जहाजहरूलाई आवतजावतका लागि इरानी सेनासँग समन्वय गरेर अनुमति दिइने, होर्मुज स्ट्रेट भएर आवतजावत गर्ने प्रति जहाज लगभग $20 लाख शुल्क लिने, लेबनानमा हेजबुल्लाह विरुद्ध आक्रमणसहित क्षेत्रीय आक्रमण पनि अन्त्य गरिनुपर्ने शर्तहरू राखेको छ। मध्यस्थता गर्ने पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका र इरानबीच युद्धविराम सम्झौता भएको उल्लेख गर्दै स्थायी शान्ति स्थापनाका लागि दुई देशका प्रतिनिधिले इस्लामाबादमा थप वार्ता गर्ने बताएका छन्। उनले इस्लामाबादमा हुने वार्ताबाट दिगो शान्ति प्राप्त हुने विश्वास पनि व्यक्त गरेका छन्। इजरायलले पनि युद्धविराम सम्झौतालाई स्वीकार गरेको छ, तर लेबनानमा यो सम्झौता लागू नहुने बताउँदै आएको छ। अमेरिका र इजरायलले गत फेब्रुअरी 28मा संयुक्त आक्रमणबाट इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी लगायत शीर्ष नेता तथा अधिकारीको मृत्यु भएपछि जारी युद्ध 2 साताका लागि रोकिएको हो। त्यसयता इरानका सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव Ali Larijani, Islamic Revolutionary Guard कोर्प्सका प्रवक्ता तथा जनसम्पर्क अधिकारी अली मोहम्मद नैनी, नौसेना कमान्डर अलीरेजा ताङसिरी, नौसेना गुप्तचर निर्देशनालयका प्रमुख बहनाम रेजाई र अहिले गुप्तचर संगठनका प्रमुख माजिद खादेमीको पनि ज्यान गइसकेको छ। इरानले इजरायलका साथै खाडीमा अमेरिकी आधार शिविरमा आक्रमण गरेर ठूलो क्षति पुर्याइसकेको छ। युद्धमा अहिलेसम्म विभिन्न देशमा गरी मृत्यु हुनेको संख्या 5000 नागिसकेको छ। इरानमा 3519 जना, लेबनानमा 1318 जना र इराकमा 107 जना मारिएको विभिन्न तथ्याङ्कले देखाएका छन्। यसैगरी इजरायलमा 19 जना र अमेरिकाका 13 जना मारिएका छन्। युएईमा 11, कतार र कुवेतमा 7-7, वेस्ट ब्याङ्क र सिरियामा 4-4 तथा बहराइन, ओमान र साउदी अरेबियामा 2 जनाको ज्यान गएको छ। अबको 2 सातामा स्थायी शान्ति विश्वको चाहना हो। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।